सरकारले भर्खरै विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई हटाउने जो निर्णय गर्यो, यो निर्णयको विपक्षमा संसदमा प्रमुख प्रतिपक्षी दल र अरूले त बोलिरहेकै छन्। हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले तीनवटा कारणले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। पहिलो कारण त उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो चाहिँ स्वयं सरकारले केही सकारात्मक पहल कदमीका साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर आएको थियो, जसलाई राष्ट्रिय सभा समेतबाट पारित गरिराखेर यो 19 चैत्रभित्रमा सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु छ। अब यो कुलमान घिसिङको प्रकरण आइसकेपछि यसले संसदलाई अवरोध गर्दै गर्दा ती अध्यादेशहरूलाई विधेयकका रूपमा पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने सन्दर्भमा यसले असर गरेको छ। तेस्रो कारण चाहिँ अहिले त्यसै पनि नागरिक पङ्क्तिमा अनेक असन्तुष्टि भइरहेको बेलामा सरकारले त्यो असन्तुष्टिलाई कसरी विश्वासमा लिने भन्ने कुरातर्फ आफूले सकारात्मक सन्देशहरू प्रवाह गर्न ध्यान दिनुपर्थ्यो, तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। त्यसकारण यो तीनवटा कारणले सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। अर्को चाहिँ यो प्रकरणमा खास गरी नेपाली काङ्ग्रेस पार्टीका हामी दुई महामन्त्रीमाथि पनि नागरिक पङ्क्तिको गुनासो सामाजिक सञ्जालहरूबाट, मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले भनेका थियौँ कि अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउनु हुँदैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ, तर पनि यो निर्णय भयो। महामन्त्रीहरूले भन्दा भन्दै पनि यो निर्णय भएको भनेर चाहिँ सामाजिक सञ्जालमा सोध्दै गर्दाखेरि मैले केही स्पष्ट गर्नुपर्छ भने निश्चय नै मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू पार्टीको महामन्त्री अन्तर्गतै हुन्छन्। कुन सन्दर्भमा भन्दा पार्टीगत सन्दर्भमा मन्त्रीहरूभन्दा माथि महामन्त्री हुन्छन्, तर जब सरकारको सवाल आउँछ मन्त्रीभन्दा माथि महामन्त्री होइन, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छन्। त्यसैले अहिले जे निर्णय भएको छ यो निर्णय हुँदै गर्दाखेरि हामीले नगर्नुहोस्, गर्नुहुन्न भन्ने हो, यो गर्न उचित हुन्न भन्ने हो। त्यहाँसम्मको सन्दर्भमा हामीले गम्भीरतापूर्वक यो विषय भनेका थियौँ। अब यस पछाडिको विषय के आउँछ अन्तिममा भने संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउनु हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्नेछौँ।
यहाँलाई यहाँसँग व्यक्तिगत प्रश्न छ। यहाँ दुईटा महामन्त्रीसँग सामाजिक सञ्जालमा यहाँले असन्तुष्टि जाहेर गर्नुभयो यो विषयमा, चौतर्फी रूपमा त्यो सरकारको निर्णयको आगोमा तपाईँ हुनुहुन्छ, त्यसको निशानामा तपाईँ दुईजना महामन्त्री हुनुहुन्छ। प्रश्न के गरिएको छ भने महामन्त्री चाहिँ फेसबुकमा लेख्ने हो र त्यति हो उहाँको काम भन्ने रासोपा लगायतका पार्टीका नेताहरूले पनि चौतर्फी रूपमा सर्वसाधारण भनेको छ। यसमा यहाँको भनाइ चाहिँ के छ?
अब यसो हो, मार्क जुकरबर्गले चाहिँ फेसबुक बनाउँदै गर्दा नेपाल देशका दुईटा काङ्ग्रेसका दुईटा महामन्त्रीले त्यसमा चाहिँ लेख्न पाउँदैन भनेर भनेनन्। हामीले आन्तरिक रूपमा पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि भनेका थियौँ, मन्त्रीजीलाई पनि भनेका थियौँ, कार्य सम्पादन समितिकै बैठकमा पनि हामीले कुरा गरेका थियौँ। ती कुरा गरिसकेको कुरा पनि सार्वजनिक रूपमा आएकै छन्। तपाईँहरू मार्फतकै सञ्चार माध्यमबाट पनि हामीले बाहिर पहिल्यै उहाँलाई हटाउनुहुन्न भनेर बोलेका पनि आएकै छन्।
त्यस कारणले त्यो बोलेको आउँदै गर्दाखेरि फेसबुक चाहिँ हामीले लेख्नु नहुने भन्ने होइन नि त। तत्काल संसद नबसेको बेलामा सार्वजनिक सञ्चार माध्यममा जाने कि नजाने, आज मैले भित्र बोल्न पाउँदै गर्दा भित्र बोल्थेँ होला नि, अब भित्र नबोलेर बाहिर आँगनमा किन बोल्यो भनेर भन्न मिल्ने कि नमिल्ने? त्यसकारण कसैले भन्नुभयो भने त्यो अभिव्यक्ति स्वतन्त्रता बमोजिम पाइन्छ
तपाईँको महामन्त्री द्वयले नै संसदभित्र यो विषयमा आवाज उठाउनुहुन्छ।
होइन। यो विषयमा संसद यदि चल्यो भने स्वाभाविक छ कि संसदमा पनि यो विषयमा उठाइन्छ, किनभने योभन्दा अगाडि महामन्त्री गगन थापाले पनि सरकारले गर्नुपर्ने काममा हात हालोस्, नगर्नुपर्ने कुरामा हात नहालोस् भनेर संसदमा पनि बोलिसकेको अवस्था छ। हामीले अलि अगाडि तपाईँको चाहिँ अहिले लेखेको हेर्नुहुन्छ, अलि अगाडि लेखेको अलि बोलेको हेर्ने हो भने भित्र पनि हामीले नबोल्ने भन्ने कुरै छैन। सरकारले गरेको राम्रो कुराको अध्यादेश ल्याउँदै गर्दाखेरि धेरैले विरोध गर्दै गर्दा अध्यादेशको यहीँ उभिएर संसदमा उभिएर पनि समर्थन गरेर बोलेका छौँ नि, होइन? विधेयकको फेरि सामाजिक सञ्जालको विधेयकको विरोध पनि गरेका छौँ। सरकारको विरोध गर्नका लागि गलत लाग्यो भने विरोध गर्नका लागि कुनै आइतबार पर्खिनै पर्दैन। हामी त अभिव्यक्ति स्वतन्त्रता बमोजिमको जिम्मेवारीमा छौँ नि, नागरिकलाई सम्म अधिकार छ नि। सरकारमा हामी दुईटा दल सँगै छौँ भन्नुको अर्थ सबै कुरामा साथ हुन्छ भन्ने होइन नि। सरकारले गरेको राम्रो कुरामा साथ दिने हो। 7वटा बुँदामा समझदारी छ, कुनै यस्तो 8औं बुँदा छैन जसमा चाहिँ कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र एमाले पार्टीले कुनै गरेको कुरामा या सरकारले गरेको कुरामा या प्रधानमन्त्रीले गरेको कुरामा विमति राख्न पाइँदैन भन्ने कुनै 8औं बुँदामा उल्लेख छ। तपाईँको नेपाली काङ्ग्रेस पार्टीभित्र पनि यो विषयमा एउटै मत छ भन्ने छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँले यहाँबाट कुनै फिल्डबाट केही रिपोर्टिङ लिएर जानुहुन्छ, लिएर गइसके पछाडि डेस्कमा केही साथीहरूले एडिट गर्नुहुन्छ, त्यसपछि त्यसलाई सम्प्रेषण सार्वजनिक गर्दाखेरि एडिटर फाइनलको जिम्मेवार हुन्छ, एडिटर हुन्छ। कानुनी रूपमा पनि मुद्दा पर्दै गए एडिटर हुन्छ, चिफ एडिटर। हाम्रो चिफ एडिटर को हुनुहुन्छ?
देउवाजी
सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली। त सरकारले गरेको निर्णयको सन्दर्भमा प्रधानमन्त्रीमाथि प्रश्न उठाइसकेपछि मन्त्रीमाथि स्वाभाविक रूपमा आइहाल्यो।
भनेको देउवाजीले नै
हस्, धन्यवाद है त सबै साथीहरू।
अब प्रधानमन्त्रीले हिजो दिएको अभिव्यक्ति असाध्यै उत्तेजनात्मक छ र त्यो गैर जिम्मेवारीपूर्ण छ। एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएकोमा यति धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले। जुनसुकै परिस्थितिमा पनि संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यसकारणले यो सामान्य कुरै होइन। एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमाथि तपाईँको चाहिँ यो खिल्ली उडाएको हो। त्यसकारण यो साधारण कुरै होइन। यो अदालतको विषय होइन। अदालतले विषय त हो, अदालतले तपाईँको आफ्नो ढङ्गले फैसला गर्ला, तर यो विषय आम नेपाली जनताको चासोको विषय पनि हो। सडकमा आज राँको बलिरहेको छ, सडकमा आज टायर बलेको छ, सडक अशान्त छ, जसले ती नेपाली जनताको भावनाको प्रतिनिधित्व संसदले गरिराखेको छ। यो त्यसरी भनेर मात्रै छुट्नु हुँदैन। अब यो कानुनी कुरा मात्रै होइन, यो त तपाईँको कानुन सङ्गत गरेको पनि होइन नि कारवाही। जुन ढङ्गले तपाईँको चाहिँ सरकार आफ्नो मैमत्त तरिकाले अगाडि बढेको छ, वास्तवमा यो राजनीतिक प्रतिशोधको कारणले नै उनीहरूले गरेको छ। त्यस कारणले संसदमा आएर प्रधानमन्त्रीले यो जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि अनि हामी विचार गरौँला, चित्तबुद्ध जवाफ आउनु पर्यो। अहिले अब आम नेपाली जनताको चासोको विषय भएको हुनाले कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने कारण चाहिँ हामीले नदेखेको हुनाले सारा नेपालीले यो निर्णय फिर्ता लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ।
के हुनु पर्यो?
तर त्यो गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले आएर संसदमा जवाब दिनुपर्छ। प्रधानमन्त्रीको जवाब हामीलाई चित्त बुझ्यो भने संसद अहिले खुल्न पनि सक्छ। तर प्रधानमन्त्री जसरी उत्तेजनात्मक ढङ्गले बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो प्रधानमन्त्रीको स्तरबाट त्यो मिलेन।
हिजो उहाँले भनिसक्नुभयो प्रधानमन्त्रीको जवाफ के चाहियो, एउटा निकाले अर्को राखेँ।
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ। त्यस कारणले प्रधानमन्त्री गैर जिम्मेवार भयो, यसरी प्रधानमन्त्री मान्न सकिँदैन।
भने के गर्न खोज्नु भएको? ओलीजीको छवि अहिले हेर्ने हो भने पछिल्लो समय जुन तरिकाले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यो देशको व्यवस्था कतातिर जाँदैछ अब?
उहाँ यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ।
भने के अहिले गणतन्त्रमाथि नै केही गर्न खोज्नु भएको हो ओलीजीले?
उहाँको अन्तिम विकल्प यही नै हो।
अब राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। र हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
भनेको उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ ओलीजीले,
हो,
त्यसमा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
म चाहिँ स्पष्ट छु, अरू के छ थाहा छैन। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दाखेरि गणतन्त्र नेपालमा सम्भव छैन भनेको र पछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले गरेको हो, यो हुनेवाला थिएन भनेर उहाँले भन्नुभएको थियो। हिजोको पृष्ठभूमि र आजको गतिविधिलाई ठ्याक्क जोड्दाखेरि त्यही कुरा प्रमाणित हुन्छ। राजतन्त्रवादीहरू नवीन सम्झौता गरौँ भनिराखेको छ। नेपाली काङ्ग्रेसको तपाईँको तर्फबाट संविधान संशोधनको नाममा गरिएको नौटङ्की अर्थात् प्रतिवेदनमा हिन्दू गणतन्त्र भनेर लेखिएको छ भनेर प्रधानमन्त्रीको यस्तो निम्छरो अभिव्यक्तिले वास्तवमा यही अराजकतालाई नै मलबिउ लगाइराखेको छ भन्ने मलाई लाग्छ।
भोलि त
हरेक व्यक्तिका बारेमा, हरेक निर्णयका बारेमा संसदमा सम्मान्य प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफ दिनुपर्छ भन्ने कुराले हामी कस्तो कल्चर विकास गर्न खोज्दैछौँ। संसदले यो कुरा हरेक दुईजना व्यक्ति बानेश्वर वा माइतीघरमा उफ्रिने, नारा लगाउने, संसदमा तीनजना मान्यहरूले उभिएर प्रधानमन्त्रीको खोजी गर्ने, यही ठाउँबाट हामी लान खोजेको हो भने यो गम्भीर कुरा हो, यसतर्फ लैजान मिल्दैन। हिजो हामी नेकपा एमाले पनि अपोजिसनमा थियौँ। अपोजिसनमा हुँदा पटक पटक हामीले प्रधानमन्त्रीको अपेक्षाहरू, जवाफको अपेक्षा गरेका थियौँ, तर सबै विषयमा प्रधानमन्त्रीलाई फेरि हामी खोजी गरेर हाउस बन्द गर्ने कुरा गरेनौँ। त्यस कारणले गर्दा गलत नजिरतर्फ लैजाने कुरा हुँदैन। सरकारले प्रमुख प्रतिपक्षी लगायत अपोजिसनले उठाएका विषयवस्तुहरू सुन्छ कि सुन्दैन, त्यसलाई एक्नोलेज गर्छ कि गर्दैन, जवाफ दिन तयार हुन्छ कि हुँदैन भन्दा हामी उहाँहरूकै स्वरमा स्वर मिलाएर भन्छौँ, सरकारले सुन्नुपर्छ, सरकारले जवाफ दिनुपर्छ, तर सरकारको फलानु मन्त्री आउनुपर्छ, फलानु व्यक्ति नभइकन हुँदैन भन्ने कुराको शर्त राखेर संसदमा आन्दोलन गर्ने कुरा चाहिँ यो शोभनीय होइन, संसदीय मर्यादा अनुकूल पनि होइन, संसदको हिजोको परम्परा पनि हेरौँ न त, यो परम्परा छैन।
क्याबिनेटबाट भएको निर्णयको त जवाब पीएमबाटै त माग्ने होला नि, होइन?
त्यस मैले भनेको सरकारले विभिन्न तहबाट विभिन्न प्रकारका निर्णयहरू गरेको हुन्छ। हरेक निर्णयहरूमा सरकारको नेतृत्व गरेको हुँदाको नाताले सम्माननीय प्रधानमन्त्री हरेक निर्णय प्रक्रियाहरूमा सिङ्गो सरकारका विभिन्न निकाय बडीहरूबाट गरेका निर्णयहरूमा पनि सरकारको प्रमुख हुँदाको नाताले उहाँले त्यो विषयमा आफ्नो सरकारबाट भएको हो भन्ने कुरा ठान्नुहुन्छ, राख्नुहुन्छ। कतिपय आफ्नो तहबाट निर्णय होला। म यति मात्रै भन्दै के छु भने हामीले कस्तो नजिर बसाल्न खोज्दैछौँ। फेरि प्रधानमन्त्रीज्यूले समयक्रममा बैठकमा आउँदा यी विषयहरूलाई सम्बोधन गरेर जाने कुरा फेरि अन्यथा कुरा होइन। संसदमा उठेका विषयवस्तुहरू सम्माननीय प्रधानमन्त्रीज्यू हाउसमा सम्बोधन गर्न आउने कुरामा त्यति बेला यी विषयहरूलाई पनि जोडेर विषयहरू राख्ने कुरालाई अन्यथा लिनु होइन। तर आजको आज अहिले भर्खर सामान्य प्रधानमन्त्री नभइकन हाउस चल्न दिन्न भन्ने कुरा चाहिँ यो गलत कुरा हो। र मेजर अपोजिसन अहिले विशेष गरी संसदलाई पनि अवरोध कायम राख्ने, संसदलाई पनि काम गर्न प्रभावकारी ढङ्गबाट अगाडि बढ्न नदिने र तल पनि सदनमा सडकमा पनि अनावश्यक ढङ्गबाट चाहिँ आन्दोलनको विषय बनाउने जे काम हुन खोज्दैछ यो मिलेको छैन। र म यति भन्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सबैलाई थाहा छ नि, हितेन्द्र देव शाक्य पनि यो देशका नागरिक हुन्। कुनै बेलामा 2070 साल माघको 27 गते उहाँलाई नियुक्ति गरियो। 6 महिना पुग्दा नपुग्दै माओवादीको सरकारले 2078 साल साउन 24 गते उहाँलाई बहिर्गमन गरेको होइन। त्यति बेला सुन्नुहोस् न, त्यति बेला ठिक छ
होइन, अर्कोमा सरुवा गर्दा
सरुवा हो, अहिले बर्खास्त हो।
के जिम्मेवारी कार्यकारी
यसको परिणाममा जाउँ न अलिकति। हजुरले जोड्नु।
निर्देशकबाट त्यो जिम्मेवारीबाट हटाइएको हो कि होइन? म यति भनौँ न, यदि फेरि म आग्रह गर्न चाहन्छु, त्यति
फेरि प्रश्न त्यो होइन कि बाहिर त्यही कुरो बोल्न मिल्ने, भित्र चाहिँ नि बोल्न नमिल्ने, संसदमा बोल्न नमिल्ने के हो भन्ने कुरो हो।
संसदमा त पीएमले जवाब दिनुपर्ने होला नि भन्ने हो।
बेला हितेन्द्र देव शाक्यलाई कार्यकारी प्रमुखबाट जसरी हटाइयो त्यति बेला त आज संसदमा उभिने साथीहरू त्यति बेला त हाउसमा उभिनु भएन। हितेन्द्र देव माथि भएको अन्यायको बारेमा अहिलेको सरकारले त्यही प्रक्रियाबाट त्यही बाटोबाट एउटा सरकारको निर्देशन नमान्ने, सरकारको नीति नमान्ने, निर्णय नमान्ने, विभागीय मन्त्री नमान्ने, प्राधिकरणको बोर्डको सञ्चालक समितिको अध्यक्ष मन्त्री हुन्छन्, सदस्य सचिव एमडी हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, यहाँ त एमडी र विभागीय मन्त्रीको बिचको, सञ्चालक समितिको अध्यक्षको बिचको जुन खालको समस्या छ, समस्या भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। मन्त्रीको निर्देशन नमान्ने, अटेर गर्ने, सञ्चालक समितिको बोर्डको निर्णय नमान्ने, यी सबैका बिचमा के मन्त्री अट्नु पर्ने, के एमडी अट्नु पर्ने, यो परिस्थिति त हामी सबैका अगाडि जगजाहेर कुरा होइन। र त्यस कारणले गर्दा यो परिस्थितिमा पुगेको हो। त्यसकारण सरकारको निर्णय अनुमति नलिकन देश बाहिर जाने, सम्झौताहरू गर्ने, प्रधानमन्त्री राष्ट्रपतिले पनि क्याबिनेटको अनुमति लिनुपर्छ। अनि एउटा अमुक कर्मचारीले अनि वार्ता टोलीको संयोजक भएर प्रमुख भएर विदेशमा गएर सम्झौता गर्ने कुरा ठिक हो?
हो, यही कुरा हामी त्यतातिर गएन, हाम्रो कन्सर्नको कुरा भएन।
ठिक छ, कन्सर्न होइन।
यो संसदको अवरोध हटाउनलाई भूमिका के हुन्छ भनेर।
यो विषय पनि सुन्नुहोस्, यी विषयहरूका आधारबाट उहाँलाई सरकारले अहिले जिम्मेवारीबाट मुक्त गरेको हो। यदि राम्रो काम गर्ने व्यक्तिलाई भोलि उपयुक्त ढङ्गबाट उपयुक्त ठाउँमा फेरि पनि सम्बोधन हुन सक्छ। त्यस कारणले गर्दा यो विषयमा त्यति पर पुगेर अपोजिसनले एउटा व्यक्तिलाई ब्यानर बनाएर हाउस चल्न नदिने कुरा यो ठिक हो त? हामी 275 सांसदहरूका विषय छैनन्, राष्ट्र निर्माणसँग जोडेका कयौँ मुद्दा मामिला छैन। अब हामी यति महत्त्वपूर्ण कानुनहरू पारित गरेर यो हाउसलाई प्रभावकारी बनाउन खोजिरहेका छौँ। यो पाटोमा प्रमुख प्रतिपक्ष पनि जिम्मेवार बन्नुपर्छ र विशेष गरी प्रतिस्थापन विधेयकलाई पारित गर्ने कुरामा उहाँहरूको पनि जवाफदेहीपूर्ण जिम्मेदारी भूमिका हुनुपर्छ। यो कुरा उहाँहरूबाट रहेन भन्ने हाम्रो भनाइ हो। मैले अहिले यति कुरा राख्छु। हस्, thank you so much.